सलाम।
छेउतिर फुटबल भइरहेछ भने बिचतिर हाम्रो कर्मचारी साथीहरू मिलेर चाहिँ यहाँ क्रिकेट पनि खेल्दै हुनुहुन्छ।
हजुर
यो वृक्षारोपणहरू गाउँ
ल एकदम राम्रो। आमा छोरी जस्तो लागेको छ हो।
हाम्रो रुद्राज फुयाल सरको म्याडम र छोरी, कस्तो लाग्दैछ म्याडम तपाईँलाई यहाँ?
ए ल मित्र
एकदमै मलाई त राम्रो लागिरहेछ।
है?
एकदम नेपाल
आज म तपाईहरूलाई पौवादुङमा गाउँपालिका भोजपुरको रमाइलो दृश्यहरू देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोला।
बङ्कर थियो। यो बङ्कर चाहिँ भन्नुपर्दाखेरि अलिक खुलेर बोल्न सकिनँ। यहाँ चाहिँ पहिले होइन, यहाँ मेहनत यो बङ्कर खन्ने मान्छेहरू यहाँ धेरै गाउँकै मान्छे जुटेका हुन्। यो चाहिँ लडाइँ युद्ध कालखण्डमा चाहिँ होइन, यहाँबाट छिर्ने यसो होइन, यता उता यहाँ खै खालपरिका यहाँ थुप्रै छन्। यहाँ अहिले चाहिँ अब यो देखाउन सकिएन, लगभग सबै सबै यहाँ चाहिँ पुरिसकेको अवस्था छ होइन। यो
खड्का घर चाहिँ दैलेख, हाल चाहिँ पौवादुङमा गाउँपालिका अन्तर्गत कार्यरत छु र आज हाम्रो रविन्द्र मगर सरसँग भेट भएको छ।
ल
निकै परिवेशहरू म विशेष गरी अहिले भिडियोहरूमा देखाइरहेको छु।
हो
यहाँ हुने नयाँ यो ठाउँको बारेमा, यहाँका रीतिरिवाजका बारेमा, यहाँका संस्कृतिका बारेमा चाहिँ बनाइरहेको छु र म आफ्नो पश्चिमको ठाउँ र पूर्वको ठाउँलाई तुलना गरेर के लागिरहेछ, कस्तो भइरहेछ भन्ने कुरा चाहिँ म सेयर गर्ने गर्छु प्रायः चाहिँ।
एकदम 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 एकदम
पौवादुङमा रङ्गशाला यो चाहिँ गेट बनाइएको थियो दोस्रो माघी मेला तथा गोल्ड कप हुँदाखेरि त्यति बेला बनाएको यो बाँसको प्याराफिटहरू लोकल यहाँकै स्रोत साधन प्रयोग गरेर बनाएको प्याराफिट हो।
हजुर। ओ ल
र यसमा चाहिँ अहिले ग्रास रुट लेभलको फुटबल स्तरोन्नतिको लागि हाम्रो प्रशिक्षकज्यू दिपक आलेम मगरद्वारा चाहिँ यहाँ यो प्र्याक्टिस भइरहेछ। र यो गोलको भाइहरू मजा आइरहेछ नि?
हेलो गाइज, ल सलाम।
ल सर, अब हामी माथि डाँडामा डाँडा तपाईँहरूलाई देखाउँछु
ल हवस् सर, ल
एकदम। र यही घुम्ने क्रममा हाम्रो सर देवेन्द्र भुजेल सरसँग चाहिँ भेट भइरहेछ।
ओहो सर नमस्ते। हजुर नमस्ते, हजुर नमस्ते, के छ हजुर? ठिक छ? ल ल ल है त ल।
जाउँ न तपाईँ। आमा के गर्दै हुनुहुन्छ?
हजुर।
अनि आमा
म त यी झार बङ्गुरलाई काटेको।
लु हेर्नुहोस् अब के हुनु चाहिन्छ, आवश्यक पर्छ।
बङ्गुरलाई? यो तपाईँकै मकै हो?
मकै हो।
कुन जातको मकै हो नि यो?
यो खै विकासे भन्छ हजुर।
विकासी है? पहिले यहाँभन्दा पहिला मकै रोप्नु भएको थिएन, यहाँ रोपेको थियो है।
रोपेको। हजुर
योपालि साह्रै राम्रो फल्यो, उस्तै हो,
उस्तै हो के हजुर।
हजुर
तर योपालिको हेर्दाखेरि दुई दुई कचा यो चाहिँ राम्रो फलेको देखिँदै।
होइन, छेउमा त पातलो भएको छ।
अब यहाँबाट देखिने हेर्नुहोस् त दृश्य सर, यो चाहिँ ग्राउन्डको पौवादुङमा रङ्गशालाको र यता पौवादुङमा गाउँपालिकाको चाहिँ प्रशासनिक भवन नवनिर्मित हुँदै गरेको प्रशासनिक भवन, त्यसको पछाडि चाहिँ अहिले पुरानो भवनबाट कार्य सञ्चालनहरू भइरहेको छ।
ल ठिक छ। यो ल हाम्रो
भने यो विश्व वातावरण दिवस जुन 5 को अवसर पारेर
ल एकदम राम्रो,
कार्यालय भोजपुरको सहयोगमा र पौवादुङमा गाउँपालिकाको आयोजनामा चाहिँ यो वृक्षारोपण कार्यक्रमहरू गरिएको थियो।
एकदम
र यो वृक्षहरू, यो बिरुवाहरू हुर्क्यो भने पक्कै पनि यो डाँडाको सुन्दरता अझै बढ्दै जानेछ र गाउँपालिकाले लिएको जुन पर्यटकीय स्थल बनाउने जुन लक्ष्य छ, जुन सपना छ, त्यो चाहिँ पक्कै पनि पुरा हुनेछ।
यो अवश्य अवश्य सर, एकदम अवश्य सर।
र यहाँनिर आउँदाखेरि पनि निकै खुसी लाग्छ। यहाँबाट देखिने पञ्चकन्या माध्यमिक विद्यालयको दृश्य, यो च्याङ्रे पोखरी है, सुन्दर छ। केही समयपछि सर यहाँ अब खलैचाहरू केही पनि निर्माण हुन्छ होइन?
यो अवश्य यहाँ किनभने ढिलो चाँडो मात्रै हो, यो बन्नुपर्छ यहाँ होइन।
बन्दैछ सर।
पहिले चाहिँ तपाईँको यहाँ बङ्कर थियो। यो बङ्कर चाहिँ भन्नुपर्दाखेरि अलिक खुलेर बोल्न सकिनँ। यहाँ चाहिँ पहिले होइन, यहाँ मेहनत यो बङ्कर खन्ने मान्छेहरू यहाँ धेरै गाउँकै मान्छे जुटेका हुन्।
बङ्कर भन्नाले सर के थियो?
यो चाहिँ लडाइँ युद्ध कालखण्डमा चाहिँ होइन, यहाँबाट छिर्ने यसो होइन, यता उता यहाँ खै खालपरिका यहाँ थुप्रै छन्।
ए
यहाँ अहिले चाहिँ अब यो देखाउन सकिएन, लगभग सबै सबै यहाँ चाहिँ पुरिसकेको अवस्था छ होइन। यो भूगोल अब निकै पुरानो भयो, पुरानो त अब त्यस्तै हो होइन।
अब हामी यहाँबाट बिस्तारै तलतिर लागेर सेल्फी पुलतर्फ जाउँ।
लु हामी यसै लाग्छौँ, लु हामी म्याम लाग्यौँ ल, ल है छोरी, ल बाई, ल ल ल। हामी चाहिँ अब यहाँबाट
हावा खाइसकेपछि तलतिर तर सिँढी सिँढी हुँदै हामी यो सेल्फी पुलको अवलोकन गर्छौँ। त्यहाँ गएर एक दुईवटा सेल्फी हान्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ।
ल
र सेल्फी पुलको चाहिँ विशेष महत्त्व के छ भन्दाखेरि जुन यो च्याङ्रे पोखरीको छेउमा हुँदाखेरि यो माथिको हाइटबाट हामीले चाहिँ फोटो, भिडियो, सेल्फी हान्न, विशेष गरी सेल्फी। अब यहाँ पछि साँझतिर चाहिँ लाइट बल्छ, त्यो लाइट बलिरहँदा चाहिँ यो पञ्चकन्या जुन च्याङ्ग्रे पोखरी चाहिँ एकदम खुलेको, यो तपाईँको चाहिँ बेहुली जस्तै सजिएको हुन्छ।
एकदम हजुर, एकदम एकदम सर,
यहाँदेखि हामीले सेल्फी खिच्यौँ, निकै सुन्दर देखिन्छ।
एकदम। यो सेल्फी हाम्रो चाहिँ यो होइन, यहाँ पुल होइन भने हाम्रो यो चाहिँ तल देखिएको पोखरीको वरिपरि बेलुका राति भएपछि बत्तीहरू बल्ने गर्छ होइन।
सेल्फी पुल।
जे होस्,
यसको वरिपरि चाहिँ मर्निङ वाकको लागि यो टाइल्सहरू पनि बिछाइएको छ। यहाँ चाहिँ मर्निङ वाक गर्नेहरूले चाहिँ राउन्ड लगाएर हजुर टाइल्सहरू बिछाइएको।
ओ एकदमै, ओ यो पोखरीको वरिपरि होइन त। ल एकदम जे होस् होइन, एकदम राम्रो छ। हामी चाहिँ भने अहिले सेल्फी पुलबाट चाहिँ हामी आइरहेको छौँ। यो सट्टै हेर्नुहोस्, गाई पोखरी छ र तल सडक सडक छ है, तल सडक छ, यो चाहिँ होइन देखिराख्नु भएको छ।
ल सर, अब यहाँनिर आएर हामी यसरी चाहिँ सेल्फी खिच्यौँ भनेपछि यता ट्याक्क यसमा अडेस लागेर यो पछाडि नदी के अरे यो पोखरी देखिने गरी हाइटबाट टक्क खिच्यौँ भनेपछि निकै सुन्दर देखिन्छ।
ल ठिक छ,
जस्तै कि तपाईँलाई म यहाँ फोटो मार्फत हामी चाहिँ अहिले फोटो खिच्दै चाहिँ यो टक्क आउँछ, यसरी हामी टक्क सर सेल्फी खिच्न सक्छौँ है त।
एकदम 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 होइन। ल ठिक छ, यो एउटा यो सेल्फी पुल पनि भनेर बुझिन्छ र यहाँ सेल्फीको लागि, किनभने यता पारी पनि देखिन्छ होइन, र सट्टै तपाईँको चाहिँ यता वारी पनि देखिन्छ।